हेलो साथीहरू, सेवा, नमस्ते, फ्याफुल्ला, हौवा, जोजोलोपा सबै सबै हजुरहरूलाई। अनि गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। सो होप you guys हजुर एकदमै सन्चै, आरामै, सुबिस्तै, व्यस्त, हेल्दी हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ र हामी पनि एकदमै सन्चै आरामै छौँ। सो त्यही हो। अनि साथीहरू चाहिँ एक बिहान उठेर भ्लग स्टार्ट गर्दैछु। म उठ्ने बित्तिकै मम्मी चाहिँ भागिहाल्नुहुन्छ होइन, भागिहाल्नुहुन्छ मम्मी त। म उठ्ने बित्तिकै अब मम्मी चाहिँ बाँदर हेर्न जानुभएको छ आज। त्यही हो साथीहरू। अनि म चाहिँ डेली भ्लग लिएर आइरहेको छु। हिजो चाहिँ तिजले गर्दाखेरि भ्लग ल्याउनै पाएन, होइन मम्मी? अनि तिज हिजो कस्तो भयो?
तिजको लगाइन नि।
हिजोको तिज कस्तो भयो मम्मी?
राम्रै भयो।
रमाइलो भयो। अनि हिजोको तिजमा चाहिँ म नाचेको हो, कस्तो नाचेँ म भनिदिनु त दर्शकहरूलाई।
एकदम राम्रो थियो तर
जितेन होइन?
त्यसमा।
त्यति लगाइदिएको। ल।
यो आलु अनि यो चिउरा।
बोकेर कता लाग्नु भएको?
बाँदर रुँदैछ नि घाँस काट्दै।
होइन होला हौ। त्यो गाईले खोले यो सबै उसिन्नु?
पकाउँदा काँडा कति हुन्छ त नि यसले?
हुन्छ मम्मी, म उसिन्छु। त्यही हो साथीहरू। अनि हिजो चाहिँ तिजले गर्दाखेरि मैले भ्लग ल्याउन पाएन। तिजको के कति क्लिप्सहरू छ त्यो चाहिँ म हाल्छु। अनि त्यही हो, म चाहिँ डेली भ्लग गरिरहेको छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। ऊ मम्मी चाहिँ हिँडिहाल्नु भयो अब है।
बाँदर आइसक्यो, त्यहाँ बसिराख्नु।
के तरकारी बनाउनु मम्मी?
आलु सालु उल्टा सुल्टा छ।
ला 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 ला। तरकारीकै पिर लाग्छ हौ साथीहरू मलाई यसो उसो। अनि आजको वेदर हेर्नुहुन्छ भने यस्तो छ, खासै घाम लागेको छैन, पानी आउला आउला जस्तो छ साथीहरू। हेर्नुहोस् हाम्रो घरबाट देखिने वरिपरिका दृश्यहरू। साथीभाइहरू हेर्नुहोस्। अनि त्यो भन्दै अब म घरको कामहरू गर्छु। साथीहरू हेर्दै गर्नुहोस् भिलेज भ्लग साकेला गाउँपालिका खिदिमा रामबहादुर राईको घरबाट। अरे के अब मैले चारो लगाउनु पर्ने हुन्छ, यहाँ चारो पनि लगाएको छैन आज मम्मीले। अनि त्यही हो, हिजो धेरै नाचेर खुट्टा दुखेर ढिलो उठाइ भयो। सुँगुरहरू हेर्नुहोस्, अलिक ठुल्ठुलो भएको छ। ला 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 ला। म चाहिँ अब यहाँ चारो लाउन आँटिरहेको छु सुँगुरलाई। साथीहरू काम पनि छैन, दाम पनि छैन। आयो मेरो चाहिँ जागिर नै यही हो साथीहरू, यी गाउँघरमा है मेरो जागिर चाहिँ यही हो है। मेरो स्यालेरीहरू चाहिँ यही हो नि, बढ्दै हुनुहुन्छ है त साथीहरू। अब चाहिँ म चाहिँ यहाँको फुलहरूमा पानी लगाउन आँटिरहेको छु। बिहानै लाउनुपर्छ नि त साथीहरू, त्यही भएर राम्रो राम्रो फुलेकै छ फुलहरू। यो भर्खर फुल्न आँटिरहेको छ, त्यो त सुक्दैछ पनि। फुल राम्रो टाढा भए नि। यो चाहिँ बिहानको काम यस्तै छ है साथीहरू। अब बिहानै उठ्ने, घर सरसफाइ गर्ने, खाना बनाउने, चारो उसिन्ने, भोले बसाउने, त्यस्तै छ साथीहरू। गाउँघरमा चाहिँ यस्तै छ। ला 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 ला। हाम्रो घरबाट वरिपरि चाहिँ फेरि दामी भ्यू देख्छ कि, मलाई यही खुसी लाग्छ साथीहरू। वरिपरि हरियाली। आज घाम चाहिँ नलाग्दा नलाग्ला जस्तो पो छ त साथीहरू। यता त फेरि पानी छ रहेछ। यो चाहिँ भर्खर भर्खरै मम्मीले रोप्नु भएको अस्ति। म चाहिँ एकदमै खुसी छु साथीहरू, किनभने यहाँ हेर्नु त, यो मैले काठमाडौँबाट लिएर आएको थिएँ स्नेक प्लान्ट। अनि यो चाहिँ यसले चाहिँ धेरैवटा यो टुसा निकालेको छ। यहाँ पनि छ, अनि यहाँ पल्लोपट्टि पनि छ। मैले काठमाडौँबाट मरिमरि बोकेर ल्याएको कि साथीहरू, बुझ्नुभयो नि। म चाहिँ अब यो पिरालुको पातको तरकारी पकाउन आँटिरहेको छु साथीहरू। अनि म खोज्दैछु यतापट्टि चाहिँ राम्रो छ जस्तो लाग्छ। हाम्रो घरमा चाहिँ अमिलो टन्नै फलेको छ कि यो निब्बा, तर यस्तो यस्तो सेतो सेतो भएको छ क्या। के रोग लागेको हो कि के हो? पहिला पहिला त यस्तो त फल्दैन थियो, अहिले त पुरै यस्तो धब्बा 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 आइरहेको छ। You can see guys, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ क्या, धब्बा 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 आइरहेको छ। अनि यहाँनिर चाहिँ अलिक राम्रो देखेको थिएँ मैले कर्कोला, अलिक कलिलो कलिलो, पिरालु भन्छौँ हामी चाहिँ। अनि त्यही काट्नलाई आइरहेको छु म चाहिँ यहाँ। यो कलिलो कलिलो चाहिँ पकाउँछु अब म साथीहरू, हेर्दै गर्नु होला है त। यो चाहिँ कर्कोलाको चाहिँ यसरी खाने हो कि साथीहरू, आउनुहोस् मसँगै गरौँ। यो मैले मजाले धोएर रेडी गरिसकेको छु नि त। रेडी गरेपछि यसरी उकाउने, यसलाई ट्याक्क लगाएर यो सबै उकाउने। अनि सरी, मलाई पनि यो त्यति यसको बारेमा त्यति थाहा थिएन, यो कर्कोलाको बारेमा। पहिला पहिला चाहिँ खासै मन पनि पर्दैन थियो, तर पछि काठमाडौँतिर किनेर खाइसकेपछि चाहिँ मलाई पनि यसरी खानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भएको, नत्र भने पहिलातिर चाहिँ हामी चाहिँ खाँदैनथ्यौँ। अनि अहिले पछिल्लो समय चाहिँ मैले बनाउन पनि सिकेँ, अनि यसरी खान्छौँ हामी है त साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ रेडी भइसकेको छ कर्कोला। अब आलु दालहरू रेडी गर्नुपर्ने हुन्छ। कपाल कसले काट्यो?
मलाई?
अँ।
अमरदीप मामाले।
कहिले हौ?
हिजो।
तल आउनुभएको त काट्नु माग्नु, काटिदिनु? कसले काटिदिनु भन्नुभएको रहेछ?
कोले?
ओहो, ह्यान्डसम पो भएछ त। यो हिजोको आलु छ हाम्रो खाजा उब्रिएको। अब यसलाई चाहिँ म तरकारीको रूपमा बनाउँछु साथीहरू। यहाँ चाहिँ कर्कोलाको लागि यति रेडी भयो। यो मिक्स दाल छ, यो दाल, आलु अनि कर्कोला। अब मरमसला घोलेर एक सिटी हालिदिनुपर्छ साथीहरू, दामी हुन्छ, दामी। हाम्रो काँक्रामा चाहिँ यसपालि रोग लागेर यस्तो छ कि साथीहरू, फल्दा पनि फलेन हेर न। यसपालि चाहिँ झन् साह्रो म गाउँ आएको बेला फल्छ कि भनेको साथीहरू, यो सबै रोग लागेर यो काँक्रा त अब यो सबै मरि त सक्यो बोटै। यस्तो फल्नु त फलेको थियो, अनि के भयो भयो यस्तो डर लागेर फलेकै छैन। एउटा काँक्रा टिप्छु यतातिर, यस्तो फल्नु त फलेको थियो, डर लागेर के भयो। यहाँ छ एउटा, ला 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 ला। त्यही हो साथीहरू, यसपालि म घर आएको बेलामा फल्छ कि भनेको त सबै मरेर ढेन्चाक्र छ हौ। कस्तो राम्रो थियो अस्तितिर बोटहरू, ल ल ल ल फल्छ जस्तो थियो, सबै मरिगयो। कति धेरै फुलेको थियो। यहाँ छ हाम्रो खोर्सानी, पाकेछ सबै। यसलाई टिपेर घर लान्छु म। गाउँ सबै खलेर गाउँ दिदी र बहिनी। मैले चाहिँ यो सबै टिपेर ल्याएँ साथीहरू तल्लोबाट। हामी राई।
नुन पो खानु हुँदैन। अरू त खानुहुन्छ, म त खाएर हिँडेको भने कोही चाहिँ कोही चाहिँ पानी हालेको छैन भने कोही चाहिँ।
व्रत बस्नु गाह्रो छ त साथीहरू। हामी राई मतहरूले मतलबै छैन। तिज भन्यो, नाच्यो, खायो, रमायो होइन, उफ्रै सिद्धियो। को व्रत बस्ने बिचमा? राम्रो।
मेरो खाजा माथि राई बोकेर लान्छु। खाजा लान्छु, जान्छु। एक पुरी बिस्कुट छ अनि दुई मुठी सिमरा। त्यति भयो मलाई। पानी लान्छु, बस।
के ल्याइदियो?
बस्नु, म भन्छु। थोरै यति भए हुन्छ। सबै लगाइदिनु। भयो।